कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 6 वर्ष पूरा भएको छ। 6 वर्षमा 3 जना प्रधानमन्त्री, 5 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिए। 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासन अनुसन्धान जारी छ, अत्यन्त नजिक पुगेका छौँ भन्ने जवाफमा सीमित छ। 30 असारमा गृहमन्त्रीको पद छाड्दै गर्दा रवि लामिछानेले निर्मला पन्तको हत्यारा नजिक पुगेको दाबी नै यो प्रकरणको अन्तिम हो अहिलेसम्म।
हरेक गृहमन्त्री र प्रहरी प्रमुखले निर्मला पन्तको हत्यामा संलग्नको पहिचान गरी कारबाही गर्ने बताउन छाडेका छैनन्। अझ लामिछानेले 2079 11 पुसमा गृहमन्त्री हुँदा पहिलो निर्णय नै पन्त हत्यारा पत्ता लगाएर कारबाही गर्ने गरेका थिए। उनी दोस्रो पटक गृहमन्त्री भएर पनि बाहिरिसके, तर अवस्था उही छ। संयोग जुरेको छ, निर्मलाको बलात्कार र हत्यापछि भएको आन्दोलनमा समेत सहभागी नेपाली कांग्रेसका नेता रमेश लेखक अहिले गृहमन्त्री छन्। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै भएको आन्दोलनका क्रममा भीमदत्त 18का 15 वर्षीय शनि खुनाको ज्यानै गयो। निर्मलाको हत्या भएदेखि अहिलेसम्मको अवधिमा रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, फेरि रवि लामिछाने र हाल रमेश लेखक गृहमन्त्री भए। नेपाल प्रहरीमा सर्वेन्द्र खनाल, ठाकुर प्रसाद गेवाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह र हाल बसन्त कुँवर आइजी भए। पन्तको हत्या भएपछि भएको सडक आन्दोलनमा सहभागी कञ्चनपुरका रमेश लेखकले 21 असोज 2075मा काठमाडौँकै एक कार्यक्रममा हत्याराले संरक्षण पाइरहेको भनेको अहिले पनि सबैको मानस पटलमा ताजै छ। नेपाल प्रहरीका अनुसार निर्मलाको बलात्कार र हत्या प्रकरणको अनुसन्धानका क्रममा अहिलेसम्म 124 जनाको डीएनए जाँच गरिएको छ। बहालवाला प्रहरी उपरीक्षक दिल्लीराज विष्ट र उनका छोराको समेत डीएनए जाँच गरिएको छ। एउटै घटनाको अनुसन्धानका लागि यति धेरै डीएनए जाँच गरिएको यो सम्भवतः पहिलो पटक हो। 6 वर्षको अवधिमा अहिलेसम्म 655 जनासँग सोधपुछ गरिएको छ। प्रत्यक्ष व्यक्ति भेटेरै भारतीय नागरिक समेत 665 जनासँग सोधपुछ गरिएको पन्तको अनुसन्धान विवरणमा प्रहरीले समावेश गरेको छ। हालसम्म बीटीएस ट्र्याकमा देखिएका करिब 500 मोबाइलको प्राविधिक विश्लेषण गरिएको छ। यो घटनाको अनुसन्धानमा राज्यको 32,90,000 खर्च भइसकेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। पन्तको बलात्कार र हत्याबारे अनुसन्धानका लागि अहिलेसम्म 6वटा समिति बनेका छन्। पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पहिलो पटक गृहमन्त्री भएका बेला बनाइएको डीआईजी दुर्गा सिंह नेतृत्वको समिति छैटौं हो। लामिछाने एक महिनामै मन्त्रीबाट हटेपछि समितिको सक्रियता देखिएको छैन। त्यसअघि 5वटा समितिले काम गरिसकेका छन्। यसबाहेक जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, संघीय प्रहरी कार्यालय, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय सीआईबी लगायतको टोलीले घटनाबारे अनुसन्धान गरेका छन्। तर अहिलेसम्म सोधपुछ गरिएका व्यक्ति, डीएनए जाँच गरिएका व्यक्तिको संख्या थप हुनु बाहेक नतिजा अझै शून्य नै छ। अब नयाँ गृहमन्त्रीले पनि नयाँ समिति बनाउने र दोषीलाई कानुनी कठघरामा उभ्याउने आश्वासन दिने नै छन्। जाँदै गर्दाका गृहमन्त्रीले निर्मला पन्तको हत्यारा नजिक पुगेको दाबीले गृहमन्त्री रमेश लेखकलाई यो मुद्दाको टुङ्गो लगाउने महत्त्वपूर्ण अवसर दिएको छ। आम नेपाली अझै पनि दोषी पहिचान गरेर कारबाही हुनेमा थोरै आशावादी भए पनि विश्वस्त छैनन्। बलात्कारी हत्यामा 6 वर्षमा 5 जना गृहमन्त्री र प्रहरी प्रमुख, 6वटा समिति र विभिन्न अनुसन्धानलाई झुक्याउन सक्ने चतुर्याई वा क्षमता त अवश्य नहोला नि। यस्तोमा राज्यका सबै संयन्त्रलाई चुनौती दिइरहेको निर्मला हत्या र बलात्कार प्रकरणको अब पनि अनुसन्धान जारी छ। नजिक पुगेका छौँ भन्ने रेडिमेड उत्तर 7 वर्ष पूरा हुँदासम्म चाहिँ सुन्नु नपरोस्।